निष्ठापूर्वक काम गरेको छु भने मूल्याङ्कन गर्ने बेला आएको छ। यो मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूलाई छोड्न चाहन्छु। 12 वर्षसम्म यदि मैले राम्रो गर्न सकेको छैन भने तपाईँहरूले गालामा हान्न सक्नुहुन्छ, भाइ भनेर गाली गर्न सक्नुहुन्छ, यो तैँले नराम्रो गरिस् भन्न सक्नुहुन्छ। हामी हाँसी हाँसी जाँदैछौँ दुई भाइ भनेर भनिदिनु होला। मैले त्यही कुरा भन्दै थिएँ। चाहिने नचाहिने कुराहरू पनि गरेको सुन्न पाइन्छ। मलाई सुन्न मात्रै परोस्, मलाई कहिल्यै पनि त्यस्तो चाहिने नचाहिने कुरा गर्न नल्याओस् भनेर म भगवान्सँग प्रार्थना गरिरहेको छु।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
आदरणीय अध्यक्ष तथा यस कार्यक्रमको सभापति योग कुमार फकामीज्यू, मैले देखिरहेको छैन। एकैछिन हल्ला गरिदिनु भएन भने 18 घन्टाको ट्राभलबाट आइरहेको छु। कुल आचार्य त भाइ नै हो, तर त्यो ट्राभलको सम्मान हुने थियो। गैर आवासीय नेपाली सङ्घका संरक्षक सरप्राइजले अहिले मैले हलमा आइसकेपछि देख्न पाएँ, अत्यन्त खुसी छ। आदरणीय दाजु शेष घलेज्यू, भाउजू जमुना, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सल्लाहकार हेमराजजी, पूर्व सल्लाहकार विश्वास पण्डित, गैर आवासीय नेपाली सङ्घका टाढाबाट पाल्नुभएका पूर्व प्रवक्ता मोहन केसीज्यू, युकेका प्रमुख संरक्षक आदरणीय दाजु डम्बर घलेज्यू, संरक्षक सूर्य गुरुङज्यू, योगेन छेत्रीज्यू, अरू हुनुहुन्छ हुनुहुन्न मैले देखिरहेको छैन। युरोप संयोजक शिव बरुवालज्यू तलमाथि हुन गइरहेछ, अलि हतारले मलाई माइन्ड नगर्नु होला। त्यस्तै आइसिसी मेम्बरज्यूहरू, गैर आवासीय नेपाली सङ्घ युकेका विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय पदाधिकारीज्यूहरू, ठुलो सङ्ख्यामा एनआरएनलाई संसारको ठुलो बनाउने सबै सबै उम्मेद्वार व्यक्तित्वहरू र उपस्थित आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार र कलाकार साथीहरू, सर्वप्रथम त हिजो मात्रै जापानको अधिवेशन सिद्धाएर राति ट्राभल गर्दै यो अधिवेशनमा आइपुग्ने अवसर दिनुभयो गैर आवासीय नेपाली सङ्घ युकेलाई धन्यवाद दिन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ युकेको यो कार्य समितिलाई म बेलायत बस्दै गर्दा पनि कसै कसैले भन्ने गर्छन् कुलजी बेलायतमा छैन, यता गयो उता गयो भन्ने गर्छन्, तर मलाई आफैलाई लक्की ठान्छु। अहिले यत्रो ठुलो सदस्यता भएको जुन संस्था बनाउन सफल हुनुभयो आदरणीय योग कुमार फकामी, राजकुमार त्रिपाठी लगायत तपाईँहरू सम्पूर्ण पदाधिकारीहरूलाई एकचोटि म जोरदार तालीसहित सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। अब आउने कार्य समितिले योभन्दा ठुलो बनाएर बेलायतको शिर सधैँ उच्च राखे जसरी राख्नेछ। म उहाँहरूलाई आउँदै गर्ने र पछि हुने चुनावकोबाट जो जसले प्रतिनिधित्व गर्नुहुनेछ उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। गए महिनाको 10 तारिक यो जानकारी सभा थियो हाम्रो सदस्यताको। लास्टमा मैले एउटा वर्ड बोलेर गएको थिएँ, एनआरएन हाम्रो बनाऊ राम्रो। मलाई अत्यन्त खुसी लाग्छ अहिलेका धेरै उम्मेदवारहरूले आफ्नो फेसबुक पोस्टमा हाम्रो एनआरएन राम्रो एनआरएन, एनआरएन हाम्रो राम्रो एनआरएन भनेर लेख्नु भएको रहेछ। अत्यन्त खुसी लाग्यो। तपाईँहरूलाई थाहा छ फामरोमा भएको जानकारी, यो सदस्यता सम्बन्धी जानकारी सभामा मैले बोलेको थिएँ। त्यही दिन म साइप्रस पुगेको थिएँ। यो मानेमा पनि सबैलाई बेलायत बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एनआरएन हाम्रो र राम्रो बनाउन उत्सुकता हुनुहुन्छ। सबैलाई फेरि पनि शुभकामना छ। हातमा हात काँधमा काँध मिलाएर तपाईँ हामी सबै मिलेर हाम्रो एनआरएन राम्रो एनआरएन बनाऊ भन्ने पनि म अपिल गर्न चाहन्छु। आदरणीय दाजुभाइहरू, लामो समयसँग तपाईँहरूले माया गर्नुभयो, सिकाउनुभयो, गाली गर्नुभयो, यहाँसम्म लिएर आउनुभयो। देश दौडा गरिरहेको छु अहिले पछिल्लो चरणमा। गैर आवासीय नेपाली सङ्घ बेलायत अहिलेसम्म अग्रणी भूमिका पनि खेल्दै आएको छ। आदरणीय पूर्व अध्यक्षज्यू शेष घलेज्यू हुनुहुन्छ, दुई दुईचोटि अध्यक्ष हुनुभयो, बेलायतमा आएर उहाँले एनाउन्स गर्नुभएको थियो। त्यसको मतलब बेलायतमा एनआरएनको एउटा सशक्तिकरण छ भन्ने पनि हामीले महसुस गरेका छौँ। त्यो हाम्रो लागि अनर छ। म यति मात्रै भन्न चाहन्छु, मैले के गरेँ के गरिनँ अथवा मैले राम्रो गरेँ गरिनँ मूल्याङ्कन गर्ने काम मेरो होइन। 12 वर्षसम्म मैले कमिटीमा रहेर काम गर्दा जानेर अथवा जानी जानी मैले आफ्नो आत्मालाई धोका दिने र नराम्रो काम गर्ने अथवा नराम्रो सोच्ने प्रयास गरिनँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले पनि म भन्ने गर्छु पब्लिकले तपाईँहरूले सिकाउनुहोस्, म सिक्छु र केही गर्छु। संसारभरि जाँदै गर्दा पनि मैले जानेर ठुलो मान्छे भएर आएको होइन, म तलबाट आएको मान्छे, म सिक्दैछु, तपाईँहरूको जिम्मा सिकाउने हो, म सिकेर केही गर्ने प्रयास गरिरहेको छु र गर्छु। गैर आवासीय नेपाली सङ्घ बेलायतमा काम गर्दै गर्दा धेरै च्यारिटीका कामहरूमा मलाई अवसर मिल्यो। अहिले पनि ग्लोबल च्यारिटी टास्क फोर्सको चेयरम्यान छु। भर्खरै आदरणीय पूर्व अध्यक्षज्यू हाम्रा संरक्षकज्यूले फाउन्डेसनको कुरा गर्नुभयो। हामीले 2008मा एउटा च्यारिटीको सुरुवात गरेर काइन्ड अफ एउटा फाउन्डेसन जस्तो सुरु गरेका थियौँ। आदरणीय साथीहरू, अब आउने कमिटीलाई यो पनि मार्गदर्शन हुन सक्छ। त्यति बेला मलाई थाहा छ डिसेम्बर 8 तारिकमा हामीले रेडिङको एउटा हलमा चेन्नई क्लबमा आदरणीय अध्यक्ष हाम्रो डमर घलेको अध्यक्षतामा त्यो च्यारिटी फन्ड हामीले केही जम्मा गरेर हामीले सानातिना सहयोग गर्न सफल भएका थियौँ र त्यसको सदुपयोग गर्ने एउटा विनियमै बनाएका थियौँ। आज त्यो कार्यलाई अझ बढुवा दिन युकेलाई जरुरत छ। त्यस्तै कार्यलाई जसरी भिजन 2020 एन्ड बियोन्डले मार्गदर्शन गरे अनुसार संसारभरि फाउन्डेसन बनाएर सानो सानो रकम, ठुलो ठुलो करोडौँको पैसा होइन, सानो सानो रकमहरू जम्मा गर्नुपर्ने त्यत्तिकै जरुरत छ। यो च्यारिटीमा काम गर्दै गर्दा मेरो एक्सपिरियन्सले पनि भन्छ कि हामी कतै सधैँ एकै टिमलाई अथवा एउटै खालेलाई पैसा माग्ने प्रवृत्ति बनायौँ कि भन्ने हामीलाई डर पनि छ र सबै वर्ग क्षेत्रले सहयोग गर्ने गैर आवासीय नेपाली सङ्घ र सानो पैसाले ठुलो बनाउने गैर आवासीय नेपाली सङ्घ बनाउन फाउन्डेसनको अवधारणालाई बेलायतले सुरु गर्नेछ र त्यसमा म काँधमा काँध मिलाएर साथ दिन तयार रहनेछु। म यहाँहरूलाई आह्वान र आग्रह गर्न चाहन्छु। त्यस्तै त्यति मात्रै होइन, गैर आवासीय नेपाली सङ्घ युकेले बेला बेलामा आज डिसिजन गरेर भोलि नागरिकताका कुराहरू लिएर नेपाल गएको उदाहरण धेरै छन्। अहिले संविधानले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरिसकेपछि पनि तिनवटा तिनवटा अधिवेशनहरू भइसक्यो, कानुनमा व्यवस्था हुन सकेको छैन। त्यहाँ केही कुराहरूमा छलफल भइरहेको छ, हामी डराइरहेका छौँ। सम्पत्ति के हुने भनेर संसारभरिका नेपालीहरू डराएको अवस्था छ। आदरणीय साथीहरू, गैर आवासीय नेपाली नागरिकता संविधानले व्यवस्था गरेपछि त्यो हुन्छ होला, तर पनि कानुन बन्दै गर्दा हामी चलाखो हुन सकेनौँ भने त्यो तीन पुस्ता मात्रै भयो भने त्यो गैर आवासीय नेपाली नागरिकताको कुनै अर्थ रहने छैन। म तपाईँहरूलाई अहिले ठोकेरै भन्छु। र दोस्रो कुरा, भाषामा भोलि भाषा बोल्ने कुराहरूलाई एकदम अप्ठ्यारो गरियो भने हाम्रा भावी बालबच्चाहरूले भाषा बोल्न सक्ने छैनन्, लेख्न सक्ने छैनन्, त्यसले पनि अप्ठ्यारो गर्नेछ। र गृह मन्त्रालयबाट जुन लिने कुरा भनिएको छ, म बेला बेलामा तपाईँहरूलाई भन्ने पनि गरेको छु, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्नेछ। नेपालमा विभिन्न कामहरू अहिले कानुनहरू बन्दै गरेका छन्। म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा केही व्यक्तित्वहरू हुनुहुन्छ जसले एफडिआई गर्नुभयो, तर हाम्रो अहिलेको यो ठुलो नेटवर्क बनेको डायस्पोरा सबै ठुलो रूपमा एफडिआई गर्न सक्ने हामी छैनौँ। तर डायस्पोरा ठुलो भइसक्यौँ, स्ट्रङ भइसक्यौँ र यो डायस्पोरासँग रहेको बुद्धि पुँजी र नेपालमा लिएर जानको लागि नेपालमा कानुनमा व्यवस्था गर्नुपर्ने त्यत्तिकै जरुरत छ। आदरणीय साथीहरू, हामीले राखेको निर्ब्याजी पैसा नेपालको ब्याङ्कमा लगेर राख्यो भने मात्रै पनि ब्याज आउँछ, म सधैँ भन्ने गर्छु। त्यसलाई हामीले नेपालको विकासमा समृद्धिमा प्रयोग गर्न सक्छौँ र त्यो पैसा चाहेको बेलामा राम्रोसँग फेरि रिपार्टेसनको व्यवस्था गरियो भने ठुलो रूपमा संसारभरि रहेका अमेरिका, अस्ट्रेलिया र युरोप जस्ता देशहरूमा ब्याङ्कमा निर्ब्याजी बसेका पैसाहरूलाई नेपालमा लिएर जाने कानुन बनाउन तपाईँ हामीले पहल गर्नुपर्छ र त्यो सानो सानो पैसाले ठुलो काम गर्न सकिन्छ र त्यसमा पनि हामीले नेपालको नीतिलाई अझ ओपन र वेलकमिङ बनाउनको लागि तपाईँ हामीले पहल गर्नुपर्नेछ। र आदरणीय यहाँ नेतागणहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्दछु कि यस्ता कामहरूमा यहाँहरूको सधैँ अग्रिम भूमिका रहोस् र यसलाई तपाईँहरूले पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मैले सुनेको थिएँ हाम्रा मित्र कुमार पन्तजी पनि आइपुग्दै हुनुहुन्छ भनेर म्यासेज गर्नुभएको थियो, मैले देखिरहेको छैन। यहाँ कतै कतै साथीहरूले अहिले संसारभरि घुम्दै गर्दाखेरि अलिअलि कुराहरू पनि गरेको सुन्न पाइन्छ। मलाई सुन्न मात्रै परोस्, मलाई कहिल्यै पनि त्यस्तो चाहिने नचाहिने कुरा गर्न नल्याओस् भनेर म भगवान्सँग प्रार्थना गरिरहेको छु। कुमारजीको र मेरो सहमति भएको छ, यो मानेमा सहमति भएको छ कि गैर आवासीय नेपाली सङ्घमा राम्रोसँग खुसीले हाँसी खुसीले चुनाव लडौँ, जित्नेलाई सहयोग गरौँ, हार्नेलाई अथवा थोरै भोट ल्याउनेलाई सम्मान गरौँ। आदरणीय साथीहरू, गैर आवासीय नेपाली सङ्घ बेलायतमा अहिलेसम्म काम गर्दै गर्दा एउटा उपाध्यक्षमा म आइसकेपछि मैले यो कुराको तय गरेँ। अरू जिम्मेवारी गैर आवासीय नेपाली सङ्घ बेलायतको पनि रहन्छ। 12 वर्षसम्म यदि मैले राम्रो गर्न सकेको छैन भने तपाईँहरूले गालामा हान्न सक्नुहुन्छ, भाइ भनेर गाली गर्न सक्नुहुन्छ, यो तैँले नराम्रो गरिस् भन्न सक्नुहुन्छ। यदि मैले संस्थाको लागि निष्ठापूर्वक अघि आदरणीय दाजु शेष घलेले भने जस्तो निष्ठापूर्वक काम गरेको छु भने मूल्याङ्कन गर्ने बेला आएको छ। यो मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूलाई छोड्न चाहन्छु। अब म अलि ढिला आएको हुनाले म ल कुमारजीलाई पनि स्वागत गर्न चाहन्छु। भर्खरै मात्रै तपाईँलाई सम्बोधन गर्दै थिएँ, कुमारजी आइपुग्नु भएको छ, यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। निवर्तमान अध्यक्ष अथवा संरक्षकज्यूले सुरु गरेका केही प्रोजेक्टहरूमा हाम्रो केही समय गएको छ। म थोरै जानकारी गर्न चाहन्छु। हामीले लाप्राकदेखि लिएर बिल्डिङ र शङ्खमूल पार्क, म शङ्खमूल पार्कको समेत गर्दै गर्दाखेरि तपाईँहरूलाई एउटा जानकारी गर्न चाहन्छु। हिजो कतै कतै अलिअलि समस्या पनि आयो। हामीले ललितपुर नगरपालिकालाई त्यसको मर्मत सम्भारको जिम्मा दिँदै गर्दाखेरि, तर आज प्रमाणित भएको रहेछ छ कि त्यो डिसिजन राइट भएको छ। आदरणीय साथीहरू, यदि त्यो लोकललाई हामीले जिम्मा दिने थिएनौँ भने अस्तिको बाढी पहिरोपछि त्यसको हालत के हुन्थ्यो होला? अहिले त्यो बाढी पहिरो गइसकेपछि तत्कालै भोलिपल्ट नै त्यसलाई सफा गरेर जस्ताको तस्तै बनाएको छ त लोकलले। त्यसले गर्दाखेरि एउटा हामीले गर्ने म्यासेज के हो भने हामीले गरेका कार्यहरू, हामीले गर्ने कार्यहरू लोकलसँग पार्टनरसिप गर्नुपर्छ र सस्टेनको लागि लङ टर्म भिजनसहित अगाडि जानुपर्छ, जुन एउटा प्रमाण भइसकेको छ। म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, अस्ति मात्रै पनि मैले त्यहाँ भिजिट गरेको थिएँ, पार्कमा कुनै अप्ठ्यारो भएको छैन, यद्यपि पैसा अहिले पनि पुगेको छैन, फेरि पनि त्यहाँ अझ अरू नयाँ प्लानहरू पनि थपिरहेको छ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरूले सक्नुहुन्छ भने अझै पनि हामी अक्टोबरमा मार्बलमा लेख्दैछौँ नाउँ, तपाईँहरूलाई त्यो सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु। बिल्डिङ हामीले आफ्नो सचिवालय सारिसकेका छौँ, यद्यपि त्यसमा पनि केही काम बाँकी पनि छ र हामीले भने जस्तो हुन सकेको छैन, तर पनि हामीले अझ त्यसलाई हामीले अथवा संसारभरिका नेपालीहरूले चाहे जस्तो बनाउनु पर्ने जरुरत छ। त्यो बिल्डिङलाई भोलि संसारभरिका एनसिसीहरूका रुम हुने गरी बनाउनु पर्ने आवश्यकता छ। संसारभरिको जुन किसिमको सानो र ठुलो रकमहरू त्यहाँ हामीले जम्मा गरिरहेका छौँ। आदरणीय अध्यक्ष शेष घलेज्यूले त्यति बेला एउटा अभियानै लिएर हिँड्नु भएको थियो, त्यो भावनालाई हामीले समेट्नु पर्ने अवस्था छ। तर पनि हामी केही समस्याले गर्दा अहिले राष्ट्र ब्याङ्कलाई दिने भनेर निर्णय भएको छ। फेरि पनि त्यो 2 वर्षको लागि मात्रै भएको हुनाले त्यसलाई सबै संसारभरि रहेका नेपालीहरूले जसरी थोपा थोपा जम्मा गरेर त्यहाँ पैसा जम्मा गरे, त्यसरी नै उहाँहरूको सबैको स्वामित्व हुने गरी हामीले अगाडि बढाउनुपर्छ र त्यसमा पनि पैसाको कमी छ, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लारपाकमा समस्या नभएको होइन, समस्या भयो, हामीले समयमा ह्यान्डओभर गर्न सकेनौँ, केही चिजहरूको अलिकति तलमाथि पनि हुन पुग्यो। यसमा सबैले क्वेसन गर्नुहुन्छ, म क्षमा पनि माग्न चाहन्छु, तर फेरि पनि हामीसँग अर्को अप्सन छैन। छिटोभन्दा छिटो त्यसलाई सकेर कसरी हुन्छ लोकल गभर्मेन्टलाई ह्यान्डओभर गर्नुपर्ने अवस्था छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, यहाँ त्यसको बच्चा जसरी हुर्काउने आदरणीय शेष दाई भाउजूलाई फेरि पनि हामीलाई समस्या पर्यो भने नभुल्दिन हुन पनि म यही बेलायतको मासबाट विनम्र अनुरोध पनि गर्न चाहन्छु। फेरि पनि आज हतार हतारसँग गैर आवासीय नेपाली सङ्घ युकेको यो अधिवेशनमा आइपुग्ने मौका मिल्यो। कतै कतै छुटिहाल्छ कि आफ्नै देश छुट्यो भने झन् कति गाली खाइएला भन्ने पनि मलाई लागेको थियो र यो तपाईँहरूको माया ममताले छिटै नै तान्यो। फेरि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र गैर आवासीय नेपाली सङ्घ र संसारभरिका नेपालीहरूको कथा र व्यथा आफ्नै आफ्नै ठाउँमा छ। म साइप्रस माल्टा हुँदै अमेरिका, जापान, कतार र मलेसिया पुग्दै गर्दाखेरि कतै कतै महिला महिलाको प्रोग्रामहरू भयो, जस्तै साइप्रसमा श्रम स्वीकृति हुन सकेको छैन, आफ्नै किसिमको समस्या छ। कतार मलेसिया जाँदै गर्दाखेरि त्यहाँ पुरुषै पुरुषको बिचमा कार्यक्रम हुँदै गर्दा मनमा खिन्न हुन्छ के ती महिला र पुरुषहरू सँगै सँगै एक रथका दुई पाङ्रा भएर अगाडि जान सक्ने अवस्था हुँदैन त? त्यो हाम्रो विडम्बना हो, त्यो हाम्रो व्यवस्था हो। आदरणीय साथीहरू, यी सबै समस्याको समाधान गर्न गैर आवासीय नेपाली सङ्घलाई डायस्पोराले पर्खिरहेको छ। नेपालको विकास गर्न डायस्पोरालाई पर्खिरहेको छ, आशा गरिरहेको छ। 3 करोड नेपालीले नेपालको विकासको लागि गैर आवासीय नेपाली सङ्घले केही गर्छ भनेर भर्खरै मात्रै म सकिहालेँ। इन्भेस्टमेन्ट समिटपछि इन्भेस्टमेन्ट फन्डको 10 अरबको जुन लगानी गर्ने भनेर हाम्रो हस्ताक्षर पनि भइसकेको छ। हामी सानो रकमहरू र ठुलो रकमहरू र हामीले अलि छिटो छरितो मुनाफा हुने खाले प्रोजेक्टहरू चयन गरेर काम गर्नुपर्ने आवश्यकता छ। यी सबै कार्यहरू यहाँ चिट पनि आइसक्यो। यी सबै कार्यहरूमा म विज्ञ छु, प्रयास गरिरहेको छु, तलदेखि काम गरिरहेको छु। तपाईँहरूले सिकाउँदै हुनुहुन्छ। फेरि पनि अब फेरि अवसर दिनुहोस्, म सिक्दै गर्छु र यी तपाईँहरूका भावनालाई नकुल्चिने गरी म गैर आवासीय नेपाली सङ्घको नेतृत्व लिन तयार भएको कुरा जानकारी गर्दै यहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै फेरि पनि आज त्यही शब्द दोहोऱ्याउन चाहन्छु, एनआरएन हाम्रो, बनाऊ राम्रो। धन्यवाद।
धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.